तिमीहरूले संविधानको विपरीत गयो भने हामी मुद्दा हाल्छौँ।
कानुनी रूपले बाध्यात्मक अवस्था बनायौँ भने मात्रै मर्चको सिद्धान्त आउँछ।
जुन लेभलको माइग्रेसन भइरहेछ आन्तरिक रूपमा, त्यसले चाहिँ यो समस्या निम्त्याउँछ।
शिक्षा ऐनका माध्यमबाट पनि ठिक ढङ्गले नेपालको राजनीतिक कुरा मात्र होइन, मुलुकको सही दिशानिर्देश दिन सक्ने खालको चाहिँ ऐन दिनुपर्नेछ।
र मैले आज यहाँहरूको बीचमा के भन्न चाहन्छु भने अनिवार्य तथा निशुल्क शिक्षा ऐनका धेरै कुराहरूलाई हामीले लागू गर्यौँ भने
अलिकति क्ल्यारिटी भएन। यो सम्बन्धित अब चमा सम्बन्धित स्थानीय तहभित्र शिक्षक तथा प्राध्यापकको सरुवा गर्दा विद्यालय व्यवस्थापन समितिको सहमति गर्ने भनेर छ।
आजको अवस्थालाई मात्रै हामी आकलन गरेर भोलिको भविष्यलाई निष्कर्ष ननिकालिकन बनायौँ भने
जति अपनत्व त्यो विद्यालयप्रति शिक्षकहरूले लिनुपर्ने, विद्यालय व्यवस्थापनले लिन सक्ने, त्यो नलिएको अवस्था चाहिँ नि मैले भेटाएँ।
अनिवार्य तथा निशुल्क शिक्षा ऐन यसले निशुल्क र अनिवार्य गर मात्रै भनेको छैन। हामीले केही कुराहरू अगाडि नै अध्ययन गर्यौँ भने विधेयक निर्माणमा यसले सहजता दिन्छ।
गम्भीरतापूर्वक साथ अगाडि बढ्नुपर्नेछ र यो जुन हामीले ड्राफ्ट बनाएका छौँ यसलाई अध्ययन गरेर हजुरहरूले अर्को बैठकमा यसरी जानुपर्छ भन्ने धारणासहित बनाएर आउनुपर्ने र यो विधेयकलाई जबसम्म प्रतिवेदन लिएर बनाएर हामी टेबल गर्ने वातावरणमा लाग्छौँ अनि तबसम्म हामीले अलि दुःख उठाउनै पर्नेछ। त्यसकारणले यसलाई मान्यज्यूहरूले धेरै कुरा छोडेर भए पनि अरू अन्य कुरा छोडेर भए पनि यो बैठकलाई ध्यान दिनुहुनेछ। र किन भन्दा हामी साँच्चै भन्ने हो भने यो विधेयकलाई हामीले सुधारेर ल्यायौँ भने हामी समितिको ठुलो इज्जत र धेरै एक दुई पुस्तालैसम्म सम्झना गर्ने र यो समिति शिक्षा स्वास्थ्य समितिले नै यो काम गरेको भन्ने बनाउनु पनि पर्नेछ। त्यसो भए हुनाले यसलाई एकदमै गम्भीरतापूर्वक सबै मान्य सदस्यहरूले लिनुहुनेछ र कर्मचारी साथीहरूले पनि यसमा एकदमै सहयोग पुर्याएर कसरी यो देश हामी दुईटै रथका एउटै रथका दुईटा पाङ्रा छौँ र कसरी यो शिक्षालाई अब सुधार गरेर जाने हो। तपाईँहरू विज्ञ साथीहरू हुनुहुन्छ, तपाईँहरूले पनि हामीलाई मिल्दैन मिल्न सक्ने कुरा जबरजस्ती त हामीले पनि गर्न भएन, मिल्न सक्ने कुरा कसरी यसलाई प्रवेश गराएर यो शिक्षालाई सुधार गरेर अगाडि बढ्न सकिन्छ यो विषयमा कर्मचारी साथीहरू, मन्त्रालयका सबै विज्ञ साथीहरूले पनि यसमा राय सल्लाह दिनुपर्नेछ र मन्त्रालयको धारणा पनि अब यसपछि मन्त्रीज्यूले आफ्नो धारणा पनि राख्नुहुनेछ। त्यसैले म यो कुरामा मान्य सदस्यहरूको आफ्नो बोल्ने नाम यहाँ सचिवालयमा लेखाउन म अनुरोध गर्न चाहन्छु।
विषयवस्तुमा जे छलफल गर्न जाँदैछु, यो मेरो यो अघि सभापतिज्यूले भन्नुभयो, म दैलेख र कालीकोटको विद्यालयहरू भ्रमणमा पनि गएँ होइन, र त्यहाँ मैले जे देखेँ त्यसले पनि यो विद्यालय शिक्षा विधेयक वान साइज फिट्स अल भनेर सबैलाई एउटै खालको समान व्यवहार गर्न थाल्यौँ भने चाहिँ नि कर्णालीको विद्यालयहरूमा जाँदै गर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि हामीले त्यो इन्डियामा गएर मजदुरी गर्नको लागि मात्रै विद्यार्थीहरू प्रड्युस गरिरहेछौँ भन्ने लाग्यो। इसिडीको हामीले कुरा गर्छौँ, ठ्याक्क अब त चिसो पनि छ, ठ्याक्क एउटा फर्ममा बच्चाहरू सबैलाई राखेर खै समथिङ राखेर टिचरहरू घामैमा बसिरहेको थिए होइन। त्यो इसिडीको मर्म त त्यो होइन सभापतिज्यू, तर त्यस्तो भइरहेको रहेछ। म हरेक विद्यालयमा गएँ, त्यस्तै नै थियो। त्यसपछि अर्को म विद्यार्थीहरूसँग भेटेँ होइन, यो 10 बज्न थालेको थियो, नानी स्कुल जानु पर्दैन भन्दा मलाई उत्तर त्यो बहिनीले के दियो भन्दाखेरि सरकारी स्कुल हो, जतिखेर गए पनि हुन्छ भनेर उत्तर दियो। भनेपछि त्यो दृष्टि होइन। र एउटा स्कुल यस्तो पनि भेटाएँ जहाँ चाहिँ नि प्रिन्सिपल सरले आफैले आफ्नो प्राइभेट बोर्डिङ पनि चलाउनु हुँदो रहेछ। विद्यालय यता स्लोपको तल अनि 20 मिनट हिँडेपछि बोर्डिङ थियो होइन। यो अब कुन स्कुल हो हजुरलाई पनि थाहा होला। भनेपछि हामीले यो जुन क्षेत्रहरू आर्थिक रूपमा एकदम पिछडिएको छ त्यो क्षेत्र र सुगम क्षेत्रलाई एकै रूपले हेऱ्यो भने चाहिँ नि हामीले विद्यार्थी हाम्रो भविष्यप्रति न्याय गरेर आउँदैनौँ भन्ने कुरा। त्यसकारण हामीले यो कुरा गर्दै गर्दाखेरि विद्यालय शिक्षकको यो एउटा पर्सपेक्टिभ चाहिँ ल्याउनै पर्छ। हामीले अभिभावकहरूलाई अप्सन दियौँ भने होइन, हामीले के भन्छ यो समर भेकेसन विन्टर भेकेसनमा तपाईँहरूको बच्चा तपाईँहरूसँगै आउँछ होइन भने आवासीय मोडालिटीमा जाने भन्ने जुन अप्सन के यदि अभिभावकहरूसँग कुरा गर्ने हो भने त्यो अप्सन पनि एकदम केयरफुल हुनुपर्छ। मैले अर्को के देखेँ सभापतिज्यू भन्दाखेरि कतिवटा विद्यालयहरूमा चिसो त अभियसली थियो, तर त्यो गाउँ थियो होइन, त्यसमा सुकुल बोल्न धेरैलाई आउँछ र त्यो लेभलको केयरिङ एटिट्युड पनि मैले नभएको पाएँ। मसँग भिडियोहरू पनि छ, मसँग फोटोहरू पनि छ, तपाईँले पर्मिसन दिनुहुन्छ भने म त्यो प्रस्तुत पनि गर्न सक्छु। त्यसपछि सोध्यौँ एउटा होइन, यो त अब हरेक बच्चा अभिभावकहरूलाई बोलाएर हरेकले चकटी एउटा बोनेर ल्याउने हो भने होइन, सुकुलकै टेक केयर त हुन्छ नि होइन। यो रिसोर्स पुगेन भनेर अभियसली रिसोर्स छैन हाम्रो देशमा होइन, हामी ऋण काटेर रिकरेन्ट एक्सपेन्डिचर चलाइरहेछौँ। तर त्यो भन्दै गर्दाखेरि फेरि एउटा कुनामा चाहिँ नि त्यो डेस्क र बेन्चहरू थुपारिएको थियो होइन। त्यो थुपारिएको पनि यो त अब के भन्छ 9, 10, 11, 12 पढाउने स्कुलमा त आफैले फिक्स पनि गर्न सकिन्छ नि। एउटा मिसिल ल्याउनु, हामीले प्राविधिक शिक्षा प्राविधिक शिक्षा भनेर कुरा गर्छौँ, त्यो पनि त एउटा कामै हो, त्यसको लागि सदरमुकामबाट एउटा मान्छे ल्याएर त गर्नुपर्ने होइन। भनेपछि मलाई के लाग्यो भन्दाखेरि जति अपनत्व त्यो विद्यालयप्रति शिक्षकहरूले लिनुपर्ने र के भन्छ विद्यालय व्यवस्थापनले लिन सक्ने त्यो नलिएको अवस्था चाहिँ नि मैले भेटाएँ। अब त्यो इन्सेन्टिभ अलाइन गर्नको लागि के गर्नुपर्छ त्यसमा पनि हामीले छलफल गर्नुपर्छ होला। हामीले सबै शिक्षकहरूको, ब्युरोक्रेसीको, राजनीतिक मान्छेहरू हामीहरू जस्तोकै बच्चाहरूलाई पनि म्यान्डेटरीली सरकारी स्कुलमै पढाउने हो भने त्यो इन्सेन्टिभ अलिकति अलाइन हुन्छ कि भन्ने कुरा मलाई लागेको छ। त्यसपछि हाम्रो यो समितिमा शिक्षकहरू आएर हामीलाई एउटा के कुरा भनेर जानुभएको छ, तपाईँले हामीलाई स्थानीय तहमा पठायौँ भने हामी आन्दोलन गर्छौँ, स्थानीय तहले आएर हामीलाई के भनेर गएको छ, तिमीहरूले संविधानको विपरीत गयो भने हामी मुद्दा हाल्छौँ भनेको छ। एउटा त्यो एकदम पेचिलो विषय छ होइन। त्यसको लागि अगेन 0-1 त्यो बाइनरी ब्ल्याक एन्ड व्हाइटमा अप्रोचमा गयो भने गाह्रो हुन्छ। नयाँ नियुक्ति हुने शिक्षकहरूलाई एउटा उहाँहरूलाई चाहिँ स्थानीय तहले रिक्रुट गर्ने लेभलको उहाँहरूको पेरोलमा बस्ने गरेर फेज आउट पनि गर्न सकिन्छ होला, त्यो पनि मैले राख्न चाहेँ। त्यसपछि अर्को म गएको 3-4वटा विद्यालयमा त्यो obviously student to teacher ratio नमिलेको त डेटा पब्लिकै छ, हेर्न मिल्छ, तर त्यो सङ्घले गर्नुपर्ने कामै होइन, पालिकाहरू आफैले गर्न मिल्छ। बागलुङमा मजाले 10वटा हो कि 14वटा विद्यालय बन्दै गरेको छ, पालिकाले आफैले टेक केयर गरेर। भनेपछि अबको डिस्कसनमा चाहिँ नि सभापतिज्यू के चाहिँ सजिलो हुन्छ भन्दाखेरि पालिकाको काम कर्तव्य अधिकार यो शिक्षा सम्बन्धी के के छ त्यो क्लियरली राखेरै कुरा गरौँ। अब स्कुल मर्जरको कुरा त हामीले गर्नु पर्दैन नि, पालिकाले आफैले गर्न सक्छ। मन्त्रालयमा एउटा मापदण्ड पास भयो कि आउटस्ट्यान्डिङ छ थाहा छैन, विद्यालय स्थापना तथा सञ्चालनको मापदण्ड होइन, यो यसमा फिडब्याक लिनको लागि आउटस्ट्यान्डिङ थियो, त्यो पास भइसक्यो। त्यो भनेपछि त्यो मापदण्ड अनुसार पालिकाले आनन्दले बन्द गर्दै जान सक्छ, मर्ज खोल्न सक्छ होइन। त्यसकारण यो जुन कुरा स्थानीय तहले गर्ने हो, स्थानीय तहको काममा दखलन्दाजी नगरौँ भन्ने चाहिँ नि मेरो मनसाय हो। तर यो एक्सपिरियन्स होइन, स्थानीय तह पावरफुल हुँदा हुँदै पनि यो दैलेख र कालीकोटको विद्यालयहरू जाँदै गर्दाको मेरो अनुभव अब चाहिँ नि मेरो विचारमा एकताली स्थानीय तहको महासङ्घसँग त हामीले कुरा गऱ्यौँ, तर दुर्गम जिल्लाहरूको पालिका प्रमुख र उपप्रमुखसँग एकताली अन्तर्क्रिया गर्ने हो कि उहाँहरूको चाहिँ समस्या के हो त बुझौँ। हामीले अहिले नगरपालिका र गाउँपालिका भनेर छुट्याएको छौँ, तर दुर्गम र सुगमको समस्या फरक हुन्छ। र मलाई लागेको हामीले यो मैले रियलाइज पनि गरेँ यो संशोधन राख्दाखेरि मैले छुट्याएको, अरू साथीहरूले राख्नुभयो कि थाहा छैन, माइग्रेसनको प्याटर्न हेरेर हामीले कसरी काम गर्ने भनेर गर्ने हो भने हामीले शिक्षाको विज्ञ मात्रै होइन कि एउटा डेमोग्राफर विज्ञलाई पनि बोलाएर बुझ्नु पर्यो हाम्रो माइग्रेसन प्याटर्न के भइरहेछ भनेर। र दोस्रो यो कामपमा कसरी यो ठुल्ठुलो नगरपालिकाहरूमा कसरी भइरहेछ, उहाँहरूको हाम्रो अहिले यहाँको सामुदायिक अथवा सरकारी स्कुलमा जाने बच्चाका अभिभावकहरू यहीँ बसाइसराई गर्नुहुन्छ कि बसाइसराई भएको छैन, यो खास अहिले धेरै एकदम क्लियरली भिजिबल नहोला, तर जुन लेभलको माइग्रेसन भइरहेछ आन्तरिक रूपमा त्यसले चाहिँ नि यो समस्या निम्त्याउँछ। सभापतिज्यू, भोट गर्ने सबै अर्को ठाउँमा होइन, ट्याक्स मोस्टली उता भयो, तर शिक्षाको लागि यता आएर यताको सरकारी स्कुलमा जाँदाखेरि त्यो जोनिङको कन्सेप्ट अब आउँछ होइन। त्यसकारण त्यो सिलसिलामा पनि हामीले विज्ञहरूसँग एकताली सुन्नु पर्ला भनेर यो यसको लागि डेमोग्राफर माइग्रेसनको, अर्को चाहिँ नि त्यो जोनिङको होइन, त्यो एकताली बुझ्न पायो भने कसरी चाहिँ नि हामीले इन्सेन्टिभाइज गर्ने भन्ने पनि आउँछ होला। र अब यसमा यो त एकदम ठुलो विधेयक छ, यो टिचरहरूको यो डिमान्ड लिस्ट त भयो, यो टिचरहरूको डिमान्ड लिस्ट हेर्दै गर्दाखेरि अलिकति क्ल्यारिटी भएन। यो सम्बन्धित अब चमा सम्बन्धित स्थानीय तहभित्र शिक्षक तथा प्राध्यापकको सरुवा गर्दा विद्यालय व्यवस्थापन समितिको सहमति गर्ने भनेर छ, अथवा घमा शिक्षक तथा कर्मचारी सम्बन्धी विभागीय कारवाही र सजाय सम्बन्धी व्यवस्थालाई पुनरावलोकन गर्ने। यो पुनरावलोकन गर्ने भनेको के हो, अहिलेकोमा के मिलेन भन्नाले अलिकति क्ल्यारिटी, यस्तो यस्तो कुरा त ऐनमा लेख्ने होइन होला, यस्तो कुरा त नियमावलीमा लेख्ने होला। यो यसको एकतालि वर्गीकरण गरेर आयो भने सजिलो हुन्छ, कुन कुरा नियमावलीमा जाने हो, कुन कुरा ऐनमा। त्यसपछि यसमा बसेर छलफल गरेर जहाँ जानुपर्ने त्यहीँ पठाइदिँदाखेरि सजिलो हुन्छ, होइन भने यस्तो कुरा त ऐनमा राखिन्छ होला जस्तो लाग्दैन। मैले देखेको सबभन्दा पेचिलो विषय यो स्थानीय र फेडरल हो। अर्को हामीले टेक केयर गर्नै पर्ने दुर्गम र सुगम। यो दुर्गम भनेको रिमोटनेसको एरिया मात्रै होइन, उहाँहरूको अभिभावकहरूको सम्पन्नता होइन, उहाँहरूले अब हामीलाई धेरैवटा अब I'm sure मन्त्रीज्यूलाई पनि हुन्छ होला, विद्यालयहरूको असेम्ब्ली लाइनमा विद्यार्थीहरूको सर्ट च्यातेको हुन्छ, अवस्था हेर भनेर गरे हुन्छ। तर मैले के रियलाइज गरेँ भन्दाखेरि त्यो किन च्यातेको छ भन्दाखेरि त्यो परिवारसँग त्यो बच्चाको लागि त्यही एउटा मात्र लुगाको जोडी रहेछ, बिहान बेलुका पनि त्यही हुन्छ, स्कुलमा पनि त्यही हुन्छ। भनेपछि विपन्नताको आधारमा होइन, highest poverty lowest human development index क्षेत्रहरूमा चाहिँ नि विशेष रूपले हामीले कार्यक्रम चलाउनुपर्छ। यो एजुकेसनको नै हामीले कर्णालीमा त 15को साटो 25 रुपियाँ दिवा खाजामा दिन्छौँ, तर त्यतिले मात्र चाहिँ नि पटक्कै नपुग्ने रहेछ। त्यो स्टन्टिङ त्यो र वेस्टिङको उताको 10 क्लासको बच्चाको हाइट वेट हेर्ने हो भने काठमाडौँको 7 वर्षको बच्चाको जस्तो छ, त्यो पनि म देखाउन सक्छु होइन। भनेपछि हामीले यो जुन कुरा गरिरहेछौँ नि, एकदम पर्सपेक्टिभ चाहिँ नि चेन्ज गर्नै पर्छ जस्तो लाग्छ। यो ऐनमै लेख्ने भए ऐनमै लेखौँ होइन, यो अति विपन्न ठाउँको शिक्षालाई हेर्ने तरिकै चेन्ज गर्नुपर्छ भनेर मैले यति राख्न चाहेँ। र अर्को चाहिँ नि मेबी उपसमिति बनाएर अलिअलि काम गर्ने हो भने अलिकति छिटो हुन्छ भनेर राख्न चाहेँ। धन्यवाद।
मन्त्रालयका सचिव लगायत अन्य कर्मचारी र मिडियाकर्मी साथीहरू नमस्ते। हामी लामो समय पछाडि यो समितिको बैठकको सन्दर्भमा एउटा धारणा बनाउनको लागि अब दफावार छलफलमा जाने भएको हुनाले हामीले लामो श्रृङ्खला 91वटा चाहिँ बैठक हामीले पार गरिसकेका छौँ र हामीले अब आउने संसदमा टेबल हुने गरी प्रतिवेदन बुझाउने गरी हाम्रो दायित्व त्यो काँधमा छ, हामीमाथि छ र हामीमाथि प्रश्न पनि छ। संसदमा यति लामो समय भइसक्दा किन आजसम्म यो चाहिँ तयार हुन सकेन, किन छलफल अगाडि बढेन भन्ने जनगुनासो पनि हामीसँग त्यत्तिकै मात्रामा छ। त्यसैले हामी निकै गम्भीरताका साथ यो मिटिङदेखि आजको यो पहिलो मिटिङ लामो समयको ग्यापपछि हामी बस्दैछौँ। सभापतिज्यूले भने जस्तै म केही चाहिँ कुराहरू राख्न चाहन्छु। आज हामी दफावार छलफलमा गइरहेका छैनौँ जस्तो लाग्छ। सबभन्दा पहिला त हामीले संविधानमा टेकेर संविधानलाई चाहिँ मनन गर्दै यो शिक्षा विधेयकले बनाउँदाखेरि, ऐन बनाउँदाखेरि हामीले त्यसमा टेकेर जानुपर्ने र आजको राष्ट्रिय आवश्यकता, शिक्षाको राष्ट्रिय आवश्यकता के हुन्छ, हामीले समृद्ध नेपालको परिकल्पना गरेका छौँ। त्यो समृद्ध नेपाल बनाउने एउटा आधारशिला शिक्षा प्रणालीले कसरी सियोर गर्न सक्छ भन्ने कुरामा त्यो हाइटबाट हामीले छलफल गर्नुपर्नेछ, न कि यहाँ सामान्य कुरा आज शिक्षकको माग मात्रै, विद्यार्थीको कुरा मात्रै, अभिभावकको कुरा मात्रै भन्ने कुरा हामीमा छैन। त्यसैले हामीले जति सरोकारवाला चाहिँ सेक्टर छ ती सबैको कुरालाई मनन पनि गर्नुपर्नेछ र तिनका साझा, ती सबैको भावना अनुसार एउटा साझा बिन्दुमा पुगेर राष्ट्रका लागि, हामीले मुलुकका लागि एउटा दिशानिर्देश गर्ने शिक्षा ऐन बनाउने कुरामा हामी चाहिँ निकै गम्भीर हुनुपर्ने, यो समितिले गम्भीर हुनुपर्ने विषय चाहिँ हाम्रा बिचमा छ र निकै पेचिलो पनि छ। हामीले चाहिँ स्थानीय तहमा विद्यालय शिक्षाको जिम्मेवारी छ, अहिले अधिकार छ, तर यहाँ कतिपय चाहिँ तल हामी गाउँमा जाँदा म त भन्छु, म त 11-12 कक्षासम्म दैलेखको त्यो ठाउँबाट पढेर आएको विद्यार्थी हुँ। म त्यहीँ जन्मेर 11-12 वर्षसम्म त्यहाँको कस्तो हुन्छ, कर्णालीको शिक्षा कस्तो छ भनेर आफै भोगेर आएको मान्छे हुँ। त्यसैले हामीले काठमाडौँका विद्यालय पनि हेऱ्यौँ, सम्पन्न विद्यालय पनि हेऱ्यौँ, हामीले अन्तर्राष्ट्रिय स्तरको बोर्ड राखेर पढाइएका स्कुल पनि हेरेका छौँ र त्यो रिमोटबाट पढेर आएको व्यक्ति म आफै यहाँ उपस्थित छु। त्यसैले मैले यो जोड्न खोजेको कुरा कहाँनिर छ भने हामीले विद्यार्थीका हितका लागि सर्व विद्यार्थीलाई चाहिँ केन्द्रबिन्दुमा राखेर शिक्षकका चाहिँ वृद्धि विकासदेखि लगेर अब आउने शिक्षकहरू कसरी हामीले शिक्षकको व्यवस्थापन गर्छौँ, आयोग कसरी चाहिँ आयोगबाट लग्छौँ, नयाँ नियुक्तिका कुराहरू नयाँ चाहिँ आयोगबाट शिक्षकहरू कसरी भर्ना गर्छौँ, कसरी पदपूर्ति गर्छौँ र व्यवस्थापकीय त्यहाँ अभाव भएका धेरै ठाउँमा अभाव भएका भौतिक पूर्वाधारहरूका विषयमा हामीले कसरी गर्छौँ, यी यावत कुराहरू हामीमाथि छन्। त्यसैले हामीले रोजगारमूलक भनेका छौँ, व्यावसायिक भनेका छौँ, संविधानले चाहिँ निःशुल्क शिक्षा भनेको छ, यसलाई कार्यान्वयनमा जाने कुरामा हामी कार्यान्वयनमा गएका छैनौँ भन्ने प्रश्न पनि हामी बिचमा चाहिँ छलफलका विषयवस्तु छन्। त्यसलाई कार्यान्वयनमा पूर्णतः कार्यान्वयनमा कसरी लैजाने त्यो कुरा चाहिँ राज्यले सक्छ कि सक्दैन, कि लागू गर्ने भए कठोरताका साथ कसरी गर्न सक्छ, यी सबै हामीले चाहिँ ऐन कानुनका माध्यमबाट चाहिँ हामीले दिनुपर्नेछ। त्यसैले आज संविधान सम्मत कुरा गर्दै जाँदा संविधानलाई टेकेर हामी ऐन बनाउनु पर्ने, ऐन कानुनहरू बनाउनु पर्ने र आजको हाम्रो राष्ट्रिय आवश्यकतालाई पुरा हुने गरी गर्नुपर्ने, जो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले उत्पादन गरेका राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्न चाहिँ सक्ने हामीले विद्यार्थी उत्पादन गर्ने हाम्रो मूल मकसद त राज्यको यही नै हो। त्यसैले आज म यति कुरा गर्दाखेरि स्थानीय तह साँच्चै सबै स्थानीय तहले आज क्षमता राख्छन् कि राख्दैनन् भन्दै गर्दा काठमाडौँ महानगरपालिकाले राख्ने क्षमता के साँच्चीकै दैलेखको नौमुले गाउँपालिकाले सक्छ त? हामीले यसरी चाहिँ घोल्टिनु पर्नेछ। त्यसैले हामीले क्याटेगोराइज गर्नुपर्नेछ। दरबन्दीको कुरामा चाहिँ कसरी गर्ने, हामीले चाहिँ विद्यालय मर्चिङका कुरा गरेका छौँ, त्यो साँच्चै पहाड र गाउँ र सहरको मर्चिङको कुरा एउटै हुन सक्छ त? त्यसको कुरामा हामीले छलफल गर्नुपर्नेछ। र अहिले चाहिँ विगत लामो समयदेखि शिक्षकहरूले माग राख्दै र सरकारसँग सहमति गर्दै आएको कुरा छ, उहाँको सबै कुरामा टेकेर के हामी अगाडि बढ्न सक्छौँ र? आज वृद्धि विकासको कुरा कतिसम्म छ शिक्षकहरूको, आजका विद्यार्थीले त्यो कुरा चाहिँ त्यो शिक्षकबाट पाउन सक्छन् कि सक्दैनन्? यी धेरै कुरामा चाहिँ हामीले छलफल गर्नुपर्नेछ। र अर्को कुरा जहाँसम्म एउटा पेचिलो विषय भनेको सामुदायिक विद्यालय र प्राइभेट विद्यालयको जे खालको चाहिँ एउटा पेचिलो विषय बनेको छ, यसमा म त विगतमा बोल्दा पनि भनेको थिएँ, हामी सबै जिम्मेवार भएर सामुदायिक विद्यालयहरूलाई एकदमै राम्रो ढङ्गले व्यवस्थापन गरेर उत्कृष्ट रिजल्टसहित गुणस्तरीयता चाहिँ दिन सक्यौँ भने यो कुरा आफै बिस्तारै बिस्तारै कम भएर जानेछ भन्ने कुरा मलाई मेरो आफ्नो व्यक्तिगत यो चाहिँ निष्कर्ष मेरो निस्केको छ। हामीले अरूलाई भन्नुभन्दा पनि केही कानुनी व्यवस्था त हामीले गर्नै पर्छ, गरौँला, त्यो छलफलकै विषयमा छ। तर सामुदायिक विद्यालयहरूलाई हामीले गुणस्तरीय, हामीले चाहिँ अहिले चाहिँ स्थानीय लेभलमा हामीले रोजगारी भएन, व्यावसायिक भएन, हातमा सिप भएन, आज सियोदेखि चाहिँ हामीले प्रयोग गर्ने कुनै सामान हामीले उत्पादन गर्न सकेनौँ। नेपालका ठुल्ठुला उद्योग धन्दा कल कारखानामा आज सिप भएका मान्छे काउन्ट गर्ने हो भने नेपाली हुन् कि होइनन्, धेरै मान्छे बाहिरबाट आएर काम गरेका छन्। यो कुरालाई पनि हामीले विश्लेषण गर्नुपर्नेछ। र सिपमूलक हाम्रो चाहिँ जनशक्ति उत्पादन गर्ने कुरा त्यो राज्यका हरेक अङ्गमा गएर जोडिन्छ, त्यो रोजगारीसँग गएर जोडिन्छ, त्यो सिपसँग गएर जोडिन्छ, त्यो आफ्नो राष्ट्रसँग गएर जोडिन्छ, त्यो आफ्नो राष्ट्रिय भावनासँग गएर जोडिन्छ। र सिङ्गो मुलुकलाई अब हामीले अहिले केही केही छिटफुट यो के अरे धमिलो पानीमा माछा मार्ने केही तत्त्वहरूलाई हामीले शिक्षा ऐनका माध्यमबाट पनि ठिक ढङ्गले नेपालको राजनीतिक कुरा मात्र होइन, मुलुकको सही दिशानिर्देश दिन सक्ने खालको चाहिँ शिक्षा को हामीले ऐन दिनुपर्नेछ भन्ने कुरा मलाई लागेको छ। हामी प्रत्येक दफावार कुरामा छलफल गर्ने नै छौँ। आज पहिलो दिन लामो समय पछाडि भएको हुनाले मैले अलिकति यति कुरा राख्ने कुरा राखेँ। यसलाई छिटो अगाडि लैजानका लागि आउने हाम्रो संसदमा पेश गर्ने तयारी गर्नका लागि उपसमितिहरू बनाएर अलिकति छिटो काम गर्न सकिन्छ कि भन्ने मेरो सुझाव पनि छ।
जति मान्यजीहरूले आफ्नो आफ्नो अनुभूतिहरू यसको महत्त्वको सन्दर्भमा, यसको अपरिहार्यताको सन्दर्भमा र आफ्ना अनुभूतिहरू, आफ्ना भोगाईहरूलाई समेत यो समितिको बैठक समक्ष राख्नु भएको छ। मैले यहाँ केही मान्य सभापतिज्यू मार्फत माननीय मन्त्रीज्यूको ध्यानाकर्षण गराउनु पर्ने विषय छन्। केही विषय यो प्रस्तुत विधेयक अर्थात् जुन विधेयकको छलफलमा हामी छौँ, यसलाई कसरी अगाडि बढाउने, कसरी हामीले यसका केही विधिहरू, त्यो मोडालिटीहरू के तय गरेर कसरी निश्चित गरेर अगाडि बढ्न सजिलो हुन्छ भन्ने कुरा राख्न खोजेको हुँ। यसको अन्तर्वस्तुमा अहिले जाने परिस्थिति छैन, त्यसैले त्यो अन्तर्वस्तुतिर म जान चाहिनँ। यसमा मान्य सभापतिज्यू, पहिलो कुरा यो विधेयकसँग सम्बन्धित रहेको मामलामा थोरै केन्द्रित भएर केही कुराहरू राखौँ। जसरी यहाँ समितिको सचिवालयले केही तयारी गरेर केही हाम्रो कार्यसूची समेत प्रस्ताव गरि नै सकेको अवस्था छ। अब हामी कसरी जान्छौँ? मान्य सभापतिजीले बैठक प्रारम्भ गर्ने सन्दर्भमा नै केही महत्त्वपूर्ण विषयहरूलाई जोडी नै सक्नु भएको छ। त्यसले गर्दाखेरि हामी एउटा यो विषयमा केन्द्रित हौँला। दोस्रो, मान्य सभापतिज्यू, हामीले यही समितिबाट तीनवटा विधेयकलाई त टुङ्गोमा पुर्याएर अगाडि बढायौँ नि, त्यसका हाम्रा आफ्ना अनुभवहरू पनि छन्। ती अनुभवहरूलाई आधार मानेर हामीले हाम्रो योजना, कार्ययोजना अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। मान्य सभापतिजीले चर्चा गर्दैखेरि पनि भन्नुभएको छ हामी कसरी कसरी अगाडि बढ्ने भन्ने कुरा। त्यसमा मेरो राय के छ भनेदेखि मान्य सभापतिज्यू, अब अहिले चाहिँ खास गरी संशोधनकर्ता मान्यज्यूहरूको संशोधनका मजमुनहरूलाई आधार मानेर त्यसलाई साँगुर्याउनु पर्यो। समितिको हाम्रो सचिवालयले अनि त्यसपछि मन्त्रालयको यो कामको जिम्मेवारीमा रहनुहुने साथीहरू यसमा संयुक्त रूपमा गृह कार्य गर्दै अगाडि बढेको जानकारी त छ, त्यो ठिक छ, तर त्यसलाई अरू थप दुरुस्त बनाउनु पर्ने आवश्यकता देखिएको छ। यो सँगसँगै केही सरोकारवालाहरूको फिडब्याक पनि लिनुपर्ने आवश्यकता रहन्छ होला, त्यसमा पनि ध्यान दिउँ भन्ने मेरो आग्रह छ। र यो कुरा गरिरहँदाखेरि ती संशोधनका विषयहरूलाई पनि अलिकता स्क्रिनिङै गर्नुपर्छ होला। संशोधनकर्ता मान्यज्यूहरूको संशोधन के भयो, मेरो संशोधनको विषय के भयो भन्दाखेरि हामीसँग जवाफ हुन पर्यो क्या। त्यो विगतमा पनि हामीले त्यो कुरा त गऱ्यौँ, तर यसै अलिअलि पेलपाल गर्दै पनि गइयो, कतिपय त्यो विषय आएन पनि, यस्तै यस्तै भयो। यो विधेयकको हकमा हामीले संशोधनकर्ता मान्यज्यूहरूको संशोधनको विषय यो भयो है भन्ने ठाउँमा हामी पुग्न पर्छ। ती कुराहरूलाई कति स्वीकार्य भयो, स्वीकार्य हुने खालका रहे, कति विषयहरू साझा भए, एउटै विषयमा धेरैको संशोधन छ नि त। त्यसैले यो त हामी यति सङ्ख्या भनेका छौँ, त्यो सङ्ख्या त घटेर आउँछ। त्यसले गर्दाखेरि यी विषयलाई हामीले चाहिँ चिन्हित गरौँ र संशोधनकर्ता मान्यहरूको संशोधनप्रति हामी जिम्मेवार बनेर तर्कसङ्गत ढङ्गले हामीले प्रस्तुत हुन सक्ने त्यो आधार, त्यो ठाउँ हामीले बनाउनुपर्छ। दोस्रो मेरो आग्रह के छ भने अघि माननीय महेन्द्र राय यादवजीले थोरै चर्चा गर्नुभयो, अरू मान्यज्यूहरूले पनि चर्चा गर्नुभएको छ। मुख्य विषय त हाम्रो संविधान नै भयो। त्यो संविधानको मर्मलाई हामीले तलमाथि गराउन मिलेन। संविधानको मर्म अनुसारले हामी यो विधेयकले अर्थात् यो विधेयकको माध्यमबाट बन्ने कानुनले त त्यो मर्मलाई समाउनु पर्यो नि। त्यो विपरीत जान सकिएन हामी कि त्यो त्यसभन्दा फरक ढङ्गले जाने बेलामा त फेरि छुट्टै छलफलको कुरा हुने भयो। त्यो पनि छलफल गर्न नसकिने कुरा भयो भने छलफल गर्न सकिन्छ, तर त्यो फेरि चाहिँ अर्को चरणको कुरा भयो भन्ने मलाई लाग्छ। अहिले हामी संविधानको मर्मलाई आत्मसात गरेर यो विधेयकलाई पूर्णतामा पुर्याउने, संविधानको मर्म बोकेको अझै त्यसलाई नयाँ आयाम, बहुआयामसहित त्यो मर्मलाई चाहिँ आत्मसात गरेको ढङ्गले अगाडि बढ्नुपर्छ होला, यसमा ध्यान दिनुपर्छ।
सँगसँगै के आयो भनेदेखि अहिले हामी त तीन तहको सरकारमा नै छौँ, सङ्घ, प्रदेश र स्थानीय तह। अघि हामीले चर्चा गरेको विषय पनि त्यही हो नि। अहिले भर्खरै हामीले स्थानीय तहबाट यसलाई फेरि उठाउन सक्ने, तान्न सक्ने वा केही समयका निम्ति यसो गरौँ न भन्न सक्ने अवस्थामा त छैनौँ हामी। यो त धेरै ठुलो चाहिँ छलफलको विषय हो, त्यसैले त्यतापट्टि हामी जान सक्दैनौँ। तर त्यो अभ्यासमा गइरहँदाखेरि कहाँ कहाँ खामीहरू, कमजोरीहरू देखिया छन् त्यो त पहिचान गर्न पर्यो नि। केही पालिकाको के देखियो भनेदेखि पालिकाको शिक्षा शाखामा अब कर्मचारी चाहियो नि, त्यो शिक्षा हेर्ने शिक्षा क्षेत्रैका साथीहरू हुनुहुन्छ क्यार, तर त्यो रिक्त छ, त्यो पदपूर्ति हुन सकेका छैन। न सरुवाको अवस्था बन्ने भयो, समायोजनको कर्मचारीहरूको कुरा हुने भयो, सङ्घका कर्मचारीहरू त्यसरी जान सक्ने कुरा भएन। त्यसपछि अब प्रदेशको लोकसेवाले चाहिँ तय गर्नुपर्ने हो भन्ने मैले सुने कुराकानी हुँदा, छलफल गर्दाखेरि यस्ता कतिपय पक्षहरू देखिएकै हो। त्यसले गर्दाखेरि माननीय सभापतिजीलाई मेरो आग्रह के छ भने माननीय मन्त्रीज्यूसँगको समेतको पनि परामर्शमा अब जो हामीले कार्यक्रम बनाउँदैछौँ नि त्यसमा कमसेकम पनि चाहिँ तपाईँको गाउँपालिका महासङ्घ भनिएकै छ, गाउँपालिका महासङ्घको प्रतिनिधित्व होस्, नगरपालिका महासङ्घको पनि प्रतिनिधित्व होस्, जिल्ला समन्वय समितिको पनि महासङ्घै छ, त्यसको पनि प्रतिनिधित्व होस्। सँगसँगै मेरो आग्रह के छ भनेदेखि सातैवटा प्रदेश सभामा यो शिक्षा हेर्ने जुन समिति छ नि, त्यहाँ समिति त छ, त्यो समितिको सभापति सचिव जोइन्टली होला, तर त्यसलाई चाहिँ तपाईँको जहाँ केन्द्रित छ उहाँहरूको समेत प्रतिनिधित्व हुने गरी हामीले चाहिँ एउटा अन्तर्क्रिया, एउटा छलफल हामीले गरौँ। त्यसो हुँदाखेरि तिनै तहको भावना एकैचोटि हामी तल जान सक्ने अवस्था भएन। धेरै छलफल त गरेका हौँ हामीले, प्रदेश तहसम्म जाउँ न भनेर मान्य सभापतिले अलि पहल पनि गर्नुभयो, तर त्यो खालको परिस्थिति बनिरहेको छैन, मुस्किल हुन्छ होला। आखिर जनताको प्रतिनिधि भनेको त उहाँहरू नै हो। प्रतिनिधिमूलक हिसाबले ती भावनाहरू, ती विषयहरू हामीसँग आइपुग्छन्। त्यो अपनत्व पनि हुन्छ, त्यो हेर्नुहोस् है, त्यो अपनत्व पनि हुन्छ। त्यस कारणले एउटा प्रोग्राम यसो गरौँ, यसैमा प्रस्ताव गरिएको कार्यक्रममै जोड्न सकिन्छ कि अर्को छुट्टै बनाउनु पर्छ, त्यसमा हेरेर यति चाहिँ यतिको प्रतिनिधित्व हुने गरी गरियो भनेदेखि प्रदेश सभाको, प्रदेश सरकारको अनुभूति, फिलिङ्स के रहेछ, उसले के सोचेको रहेछ भन्ने पनि आउने भयो। त्यसपछि स्थानीय तहको गाउँपालिका नगरपालिकाको कुरा पनि आउने नै भयो, जिल्लाको पनि कुरा आउने भयो। जिल्ला शिक्षा इकाइ छ, तर त्यसको कामको क्षेत्र आदि आदि भन्ने फरक फरक खालको अवस्था, यस्ता कतिपय छन् नि कुराहरू, ती कुराहरू पनि आउलान्। यो खालको एउटा काम गरौँ भन्ने मेरो आग्रह छ। अरू विषयमा फेरि म चाहिँ केन्द्रित भइनँ। यसै गरी अर्को सन्दर्भ के छ भनेदेखि अब हाम्रा अनुभवहरू त छन्, हाम्रो आफ्नो देशको अनुभव हो, यसको महत्ताका हिसाबले केही अन्तर्राष्ट्रिय अनुभवहरूको पनि आवश्यकता हुन्छ होला। अब समिति आफै पुग्न सक्छ कि त्यो एउटा पाटो हो। त्यस्तो भएन भनेदेखि पनि त्यहाँको अनुभव कसरी लिन सकिन्छ हामीले, त्यो चाहिँ हेरौँ न। हाम्रो विशेषतामा अगाडि बढ्ने हो, तर त्यहाँकै कुरा के रहेछ यसमा केही सोच्न सकिन्छ कि, त्यतापट्टि थोरै ध्यान केन्द्रित गरौँ भन्ने मेरो आग्रह छ। त्यसपछि मेरो आग्रह के छ भनेदेखि अब यो विधेयकसँग अरू ऐन कानुनहरू पनि फेरि सम्बन्धितै हुन्छन् होला। जस्तै अर्को फेरि यत्तिकै पेचिलो विधेयक छ निजामती प्रशासनतिरको, त्यत्तिकै छ, कहीँ न कहीँ यो त जोडिएकै हुने होला। यो चिजलाई पनि हेरौँ भन्ने मेरो आग्रह छ। एकपटक सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग पनि हामी चाहिँ छलफल गर्नुपर्ने देखिन्छ। अब त्यो आखिरी कर्मचारी प्रशासन योसँग जोडिएको विषयमा कसरी हामीले चाहिँ आवश्यकता अनुसारले पदपूर्ति गर्छौँ, सरुवा गर्छौँ, काजमा पठाउँछौँ, के गर्छौँ, त्यसको केही योजना त होला नि, उहाँहरूले सोच्या होला नि, के रहेछ शिक्षा र सामान्य प्रशासनको के हो, यस्ता केही चिजहरूमा पनि हामीले छलफल गर्नुपर्ने देखियो। यसमा चाहिँ ध्यान दिउँ भन्ने मेरो आग्रह छ। अब यहाँ मानिज्यूले प्रस्ताव गरेकै कार्यक्रममा, कार्ययोजनामा चाहिँ दलहरूका पनि आफ्ना धारणा के रहेछन्, प्रमुख सचेतक सचेतकहरूको माध्यमबाट चाहिँ हामीले लियौँ भन्ने कुरा आएको छ, त्यो ठिक छ। त्यसपछि के गर्ने भन्ने कुरा पनि आउला, उहाँहरूले त्यसमा प्रारम्भिक हिसाबले पनि आफ्नो तयारी के रहेछ त्यो पनि सुन्न पाइने भयो, आधार बन्ने भयो।
त्यो राम्रो पक्ष छँदैछ। यी चिजहरूलाई हेरेर त्यसपछि बल्ल हामीले चाहिँ अगाडि बढौँ भन्ने मलाई लाग्छ। सम्भवतः माननीय सभापतिजीले प्रस्ताव गरेको जे कार्ययोजना छ नि, यो महिनाभरि हामी ती चिजहरूलाई चाहिँ सम्पन्न गर्न सक्यौँ भनेदेखि त्यसपछि हामी दफावारमा जान सक्ने, दफावारमा अगाडि बढिरहँदाखेरि उपसमिति बनाएर जान सकिने कुरा हुने भयो। योसँग सम्बन्धित रहेको जहाँ जहाँ विषय चाहिँ जटिल बन्छ, जहाँ जहाँ अलि पेचिलो हुन्छ, फेरि त्यसलाई चाहिँ त्यो गाँठो फुकाउनका निम्ति फेरि चाहिँ छलफल गर्ने कुरा, सम्बन्धित सरकारवालाहरूसँग विमर्श गर्ने कुरा, यसलाई पनि क्रमशः सँगसँगै लैजान सक्ने स्थिति बन्छ। यतातिर ध्यान केन्द्रित गरौँ भन्ने मेरो आग्रह छ। यति कुरा राखिसके पछाडि माननीय सभापतिज्यू मार्फत मेरो चाहिँ माननीय मन्त्रीज्यूलाई आग्रह के छ भनेदेखि, माननीय मन्त्रीज्यू, यो विधेयकको त आफ्नो पाटो भयो, मैले शैक्षिक
आज सुरु गरेका छौँ। धेरै प्रेसर हुँदाहुँदै पनि म त दसैँ र तिहारको बिचमा पनि आएर बैठक बोलाउन सकिन्छ कि भनेर यो बिचमा बसेँ। अब कहिले 3जना मान्ने, कहिले 4जना मान्ने मात्रै भेटिने। सचिवलाई फोन गर्नको हैरान गराइयो। त्यसपछि लगत्तै आएर पनि जाने केही गर्न सकिन्छ कि भनेर गरेको, त्यहाँ पनि 8जनाभन्दा बढी मान्यज्यू आउनु भएन। फेरि म फर्केर गएँ। त्यसैले यसले यो विद्यालय शिक्षा विधेयकले धेरै ठुलो प्रेसर दिइरहेको छ। पब्लिकमा पनि यो छिटो आएको भए छिटो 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 ल्याएर चाहिँ फटाफट के गर्न सकिन्छ भन्ने छ। अब स्थानीय तह शिक्षक साथीहरूको प्रेसर र स्थानीय तहको प्रेसर र सबै तलको बुझाइ अहिले के छ भन्दाखेरि गाउँपालिका र नगरपालिकामा जुन किसिमको चाहिँ कानुन पास हुन्छ, यो सङ्घीय संसदमा पनि त्यस्तै गरी गर्नुपर्छ र छिटो तपाईँले त कति दिन लाग्छ, 2-3 दिन छलफल गर्नुहोस्, चौथो दिनमा त गइहाल्छ नि भन्ने छ। यसका सबै प्रक्रियाहरू धेरै लेन्दी पनि छन् र त्यस्तो पनि होइन, फेरि स्थानीय तहले बनाए जस्तो पनि होइन र यसले धेरै दीर्घकालीन रूपमा यसले गभर्न गर्नुपर्छ। यसले त्यसो भए हुनाले पनि एउटा समस्या छ। तर मलाई एउटा कुरा म कन्भिन्स भएको छैन, सचिवज्यू मन्त्रीज्यू त अब बाहिर जानुभएको छ, के कन्भिन्स भएको छैन भने हामी निर्णय गर्छौँ, कानुन बनाउँछौँ, कार्यान्वयन गर्दैनौँ। अहिले मर्चको कुरा हामीले 2072 सालमै संविधान आउन बित्तिकै विद्यालय मर्चको कुरा गऱ्यौँ, तर अहिले पनि तल जाने भने कोही काहीँ कसैले छुन 4जना विद्यार्थी पनि त्यो विद्यालय मर्च गर्न दिने पक्षमा पब्लिक छैन, किनभने उनले चारैजना भए पनि सुविधा पाएका छन्, विद्यार्थी जानेले सुविधा पाएको छ, टिचरहरू पाएकै छन्। त्यसो भए हुनाले यो मर्च गर्ने गरौँला, यो त गर्न सकिन्छ नि भन्ने विधिमा हामी गएर सम्भव छैन। कानुनमै यसले स्पष्ट पार्नुपर्छ के हो विद्यार्थीको अनुपात र भौगोलिक अनुपात के हो, त्यो हेरेर हामीले कानुनमै स्पष्ट पार्नुपर्ने स्थिति छ। मलाई अहिले पनि म उदाहरणका रूपमा अलि दीर्घकालीन रूपमा हामीले यो कानुन त करिब करिब 52 भन्नुभएको छ, 53 क्रस गरिसक्यो अहिले। 28 सालबाट यता हेर्ने हो भने 53 वर्ष पुरा गरिसक्यो। विद्यालय शिक्षा जस्ताको तस्तै छ, त्यही शिक्षामा हामी चलेका छौँ। मैले भन्न त भन्ने गरेको छु, तर बुझ्ने कसैले बुझेका छैनन् कि भन्ने लाग्छ। अहिलेको यो शिक्षा जागिरै शिक्षा हो, जागिरीभन्दा अरू केही गर्न नसकिने शिक्षा हो यो। तपाईँ बडा 90% पास गरेको विद्यार्थी ल्याउनुहोस्, त्यसले जागिरी खानलाई नै पढ्ने हो, र जाने तपाईँ जाने पास मात्रै गरेको विद्यार्थीले पनि त्यो जागिरी खानलाई नै पढ्ने हो। त्यस कारणले अब यो शिक्षालाई व्यवसायीकरण कसरी गर्न सकिन्छ, उत्पादनमूलक कसरी गर्न सकिन्छ र यसलाई जाने सिपमूलक शिक्षा कसरी बनाउन सकिन्छ। हामी पार्टीका नेताहरूले घोषणापत्रमा लेख्यौँ, अब हामी वैज्ञानिक शिक्षा बनाउनेछौँ र अबको शिक्षा हाम्रो जाने आधारभूत शिक्षादेखि लिएर जाने निःशुल्क गर्नेछौँ। त्यो निःशुल्क भनेका छौँ, अहिले हामी समस्यामा फसेका छौँ, किनभने सरकारी नै हामीले सामुदायिक विद्यालय नै जाने बनाउन सकिरहेका छैनौँ निःशुल्क। अब निजीका पछाडि लागिरहेछौँ हामी। निजीलाई अब कसरी ट्र्याकमा ल्याउने हो, त्यसलाई कसरी कोल्याप्स गर्ने हो भन्ने पक्षमा छौँ। अलिअलि इज्जत निजीले राखेको छ, त्यही निजीलाई पनि भत्ताभिङ्ग पार्नेतिर हामी सुरु गरेका छौँ। त्यसलाई नियमन गर्न जरुरी छ। त्यो निजी शिक्षा कसको, के छुट्टै अर्को देशबाट जाने स्वीकृति ल्यायो र त्यसको नियमन गर्न हामीले नसकेका हो। त्यो त सरकारी स्कुल सरहकै उसको अनुमति त हामीले नेपाल सरकारको अनुमतिले चलाएको छ।
अनि त्यसलाई नियमन गर्न नसके हो। र हामीले नियमन गर्ने विधितिर जाँदैनौँ। हामी कानुनले यसो मिलेन उसो मिलेन भन्ने टर भनौँ न त्यो त्यत्तिकै ठकठाक पार्ने प्रवृत्ति हामीसँग छ। त्यसो भए हुनाले अब कानुन पनि कडा बनाउनु पर्यो, कानुनलाई कार्यान्वयन पनि गर्न पर्यो। म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। अहिले अबको हामीले 30 वर्ष पछिको लागि शिक्षा बनाउँदैछौँ। अहिले यो वर्षको लागि हामी यो शिक्षा ऐन बनाउने होइन, 20-30 वर्ष यसले गभर्नर गर्ने हिसाबले हामीले यो शिक्षा विधेयक बनाउँदैछौँ। र गर्दाखेरि अबको 20-15 वर्ष अथवा कति हो, 30 जाला, 20 जाला, 15 जाला, तर पनि त्यो स्थितिको समीक्षा हामीले गर्ने कि नगर्ने? मैले तपाईँहरूलाई भन्न त मैले भनेको छु, सुन्नु पनि भयो होला। मैले मेरो पालिकाको सर्वे गरेँ। अहिले त स्थानीय तहमा सर्वे गर्न कुनै अप्ठ्यारो छैन, म आफै घर घर जान पर्दैन। स्वास्थ्यसँग अहिले कतिपय कुराले स्थानीय तह सक्षम पनि भएका छन्, कतिपय कुराले समस्या पनि खडा भएको छ। अहिले त्यो गाउँपालिका, प्रत्येक गाउँपालिकामा वर्षमा कतिवटा बच्चा जन्मिन्छन्, कतिवटा गर्भवती महिला छन् भन्ने कुरा गाउँपालिकामा त्यो डाटा छ, रेकर्ड छ। त्यति त्यो डाटा रेकर्ड लिएर पनि हामीले शिक्षा नीति बनाउनु पर्नेछ। मैले मेरो पालिकाको त्यो सर्वे गर्दाखेरि मसँग हाम्रो त्यो पालिका भगवती माई गाउँपालिका हो, बोर्डिङ सहितका 35वटा विद्यालय छन्। गत यो वर्षको त मैले लिएको छैन, गत वर्षको साउन 1 गतेबाट अषाढ मसान्तसम्म कतिवटा गर्भवती महिलाहरू छन् भनेर गर्दाखेरि 110 जना मात्रै छन्। 110 जना गर्भवती महिला छन्। 5 वर्षभित्र पढ्ने 20-30 जना त कोही बसाइसराईमा जालान्, कोही जाने कोही दुर्घटना होला, त्यो आफ्नो ठाउँमा छ। 80 जनाको मैले हिसाब किताब गरेको छु। 80 जना विद्यार्थी 35वटा विद्यालयमा पढ्नु पर्नेछ यसको 5 वर्षपछि। भने त्यो 5 वर्षपछि फेरि हामीले नीति बदल्ने कि त्यो 5 वर्ष 10 वर्षपछिको लागि पनि हामीले नीति निर्माण गरेर जाने। यो विषयमा पनि हाम्रो समिति र जाने कर्मचारी साथीहरू र जाने सरकारले ध्यान दिनुपर्ने कुरा छ। अब 5 वर्षपछि त 7वटा वडा छन्, 35वटा विद्यालय छन्, त्यहाँ 80 जना विद्यार्थी पढ्ने छन्। 35मा एउटा विद्यालयमा 2 जना 3 जना भन्दा बढी विद्यार्थी रहँदैनन्, त्यहाँ आयात हुँदैन। पहिला जस्तै एक ठाउँमा स्कुल छ, अब त्यो पर पर जस्तै हाम्रो ज्वाला मावि छ एउटा बेस्ताडा भन्ने ठाउँमा, त्यो भगवती माईमा, त्यहाँ जाजरकोटका विद्यार्थी पनि आउँथे। अब अहिले त कोही आउनेवाला छैन, त्यही भगवती माईकै पनि बाहिर जानेवाला छन्, त्यहाँ त पढ्नेवाला छैन। त्यसो भएको हुनाले यो विषयलाई पनि ख्याल गर्नुपर्ने अवस्था छ। तर अर्को कुरा हेर्नुभयो भने म बसेको वडा छ, त्यहाँ 2वटा हाई स्कुल छन्, 2वटा हाई स्कुल छन् एउटा वडामा, 8वटा विद्यालय छन् हाई स्कुल सहितका। त्यहाँ आवश्यकता कति हो भने बढी भए 3टा भए पुग्ने ठाउँ हो। मैले त मेरोतिर हेरेर अरूको समीक्षा गर्नु पऱ्यो नि, अर्कालाई भन्ने हो भने त गाली गर्ला, मेराले त गाली गरे पनि सहनु पर्ला नि मैले। भने 8वटा विद्यालय त्यहाँ छन्, अनि त्यो बोर्डिङको हिसाब गरेको छैन मैले। भने त्यहाँ 1400-1500, 1500, 2000 कति जनसङ्ख्या छ भने हामीले त्यो विद्यालय बाँड्दैमा शिक्षाको गुणस्तर वृद्धि हुन्छ भन्ने कुरा यो गैर जिम्मेवारी कुरामा हामी छौँ। मलाई एउटा सम्झना छ, म यो शिक्षासँग अलि तपाईँहरूलाई पनि अलि बढी परेसान पनि गरिरहेको छु भने जब म राजनीतिक क्षेत्रमा आएँ यो शिक्षामा जाने धेरै संलग्न भएँ। मेरो क्षेत्रमा जाने त्यो एउटा कट्टी दरा भन्थे, त्यो दराभरिमा 3टा प्राइभेट स्कुल थिए, स्कुलै थिएन, निमामी सधैँ थिएन। 32 सालमा 2टा निमामी बनाइयो, 42-43 सालमा त्यो सेन्ट्रलाइज गरेर खाली ठाउँ कुनै बस्ती छैन त्यो बस्ती नभएको ठाउँमा एउटा हाई स्कुलको स्थापना गरियो। आज त्यो सहर भएको छ र त्यहाँ जाने केही जाने बदाम सदाम लाउने ठाउँ थियो, त्यो आज जाने करिब 2 लाख रुपियाँ 4 लाख रुपियाँ मिटरका दरले जग्गा बिक्री गर्न लाग्छ। त्यो स्कुल स्थापना गर्दा आज पालिका पनि त्यही सेन्टरमा रह्यो। त्यसैले त्यो सहर बनेको छ। त्यस कारणले हामीले अलिकति दीर्घकालीन योजना बनाउँदा त्यो हाई स्कुल सञ्चालन गर्दाखेरि देशकै दुई पटक जाने, तीन पटक जाने राष्ट्रिय ध्वजा दिने थियो नि, जसले राम्रो मार्क ल्याउँछ त्यसलाई राष्ट्रिय ध्वजा यहाँ जाने प्रधानमन्त्रीले जाने त्यहाँ के अरे कमलादीको जाने हलमा उहाँले प्रधानमन्त्री सहितको उपस्थितिमा धेरै देशभरिका मान्छेले त्यो एउटा झन्डा, राष्ट्रिय ध्वजा भनेपछि त्यो झन्डा हस्तान्तरण हुन्थ्यो। यसपटक होइन, धेरै वर्ष अगाडि, यसपटक पनि भयो होला, राष्ट्रिय शिक्षा पुरस्कार भनेर त्यो हिसाबले जाने हामीले लियौँ। त्यही विद्यालय हो जहाँ महावि छँदै थिएन, त्यसलाई जाने सुचारू गरेर सञ्चालन गर्दा र शिक्षामा ध्यान दिउँ भनेर भन्दाखेरि जाने त्यो हिसाब भएको थियो। त्यसैले हामीले मर्छ भन्छौँ, सारा कुरा गर्छौँ, गर्दैनौँ। हाम्रो भोटको कारण छ। तलबाट जाने त्यो तिम्रो विद्यालय त ठिक भएन भन्यौँ भने त्यहाँ कुनै हालतले नेता गएर त्यहाँ मर्च गर्न सक्दैन, कुनै सरकार गएर पनि सक्दैन, त्यहाँ आन्दोलन हुन्छ। भने हामीले कानुनमै नीति बनाएर यति बराबर विद्यार्थी बराबर यो स्कुल स्थापना गर्ने र हाई स्कुलमा यति हुनुपर्ने, प्राविमा यति हुनुपर्ने र आधारभूत विद्यालयको यति हुनुपर्ने, यो सङ्ख्याको आधारमा विद्यालय स्थापना गरिनेछ, गर्नुपर्नेछ भन्ने कुराको कानुनी रूपले बाध्यात्मक अवस्था बनायौँ भने मात्रै त्यहाँ कुराको मर्चको सिद्धान्त आउँछ। यसमा मैले सरकारसँगै अहिले मन्त्रीजीलाई सुनाउन खोजेँ, अहिले यो शिक्षालाई साँच्चै आमूल परिवर्तन गर्ने हो भने 40-50 अर्ब रुपियाँ चाहिन्छ है। 40-50 अर्ब रुपियाँ राज्यले त्यो व्यवस्थापन गर्नुपर्छ। किन गर्नुपर्छ भन्दा यी शिक्षकले पढाएका विद्यार्थी अब राम्रो हुँदैन, यी शिक्षकहरूलाई पनि पढाएका राम्रो हुँदैन, तिमी यिनीहरूको काम छैन भन्ने पनि होइन, अहिलेसम्म त काम त यिनले गरे। यिनलाई सम्मानपूर्वक बिदा गर्न पर्नेछ। 25 वर्षसम्म जाने अस्थायी सरकारले पढाउन बाध्य बनाएको छ, त्यो 25 वर्षसम्म पेन्सन भएर जान्थ्यो, आज त्यसलाई घर जा भनिदिने हो भने त आन्दोलन त हुने नै भयो। त्यसैले त्यसलाई कमसेकम सम्मानसँग उसले जान पाउने गरी वातावरण बनाउनुपर्छ र थाई टिचरहरूलाई पनि प्र्याक्टिकल परीक्षा लिने वातावरण यहीँबाट यसैबाट सुरुवात गर्नुपर्छ, कानुनी रूपमै व्यवस्था गर्नुपर्छ। त्यो पास भयो टिचर हुन्छ, पास भएन भने उसले पेन्सन पुरा भएको छ, पेन्सन लिएर जान पाउनु पर्यो। पेन्सन पुरा भएको छैन, 2, 4, 5 वर्ष पुगेको छैन, सरकारले थपेर पनि त्यसलाई बिदा गर्नुपर्छ, शिक्षा सुधार्ने हो भने। त्यो अवस्थामा अब विश्वविद्यालयलाई शिक्षा मन्त्रालयले र सरकारले तत्काल यी विभिन्न फ्याकल्टीका टिचरहरूको उत्पादन गर्नुपर्ने छ। विश्वविद्यालयको काम त त्यो पनि हो नि। विश्वविद्यालय जाने पढाउने डिग्री गरे कति हो, मास्टरलाई जाने नियुक्ति गर्ने भन्ने अहिले पनि आयो यहाँ फर्स्ट डिभिजन किन जान्छ तल गाउँतिर पढाउन? यहाँ डाक्टर पास गरेर त मान्छे गाउँतिर जाँदैन, यहाँ सहरभित्रै बस्न खोज्छ, किनभने सहरभित्र आम्दानी हुन्छ, कसले लगानी गरेको छ त्यसो कमाउन खोज्छ उसले, अनि हुम्लामा गएर कुन डाक्टर बसिदिन्छ? बस्ने वातावरण सरकारले त्यो बनाउन पर्छ। फर्स्ट डिभिजन अब शिक्षामा म जानुपर्छ भन्ने सम्मानजनक तरिकाको उसलाई सेवा सुविधाको व्यवस्था गर्नुपर्छ। तर यो मर्चिङ अवस्था गऱ्यौँ र त्यसो गऱ्यौँ भने सरकारलाई अहिले पनि 55 देखि 65 हजार दरबन्दी चाहिएको छ। हामी गुणस्तर चाहिए भएन, गुणस्तर भएन भन्ने छ। एउटै वडामा दुईवटा हाई स्कुल दिएका छौँ, दुईवटा दरबन्दी दिएका छौँ, अनि त्यहाँबाट गुणस्तर कसरी तान्ने हो? कहीँ दिएका छौँ हामीले, के गरिदिएका छौँ, दुईवटा नेपाली र अङ्ग्रेजी क्लोज गरिदिएको छ, के अरे जाने साइन्स पनि नपढाउने, आफ्नो छोराछोरी आउने छन् भने नेपाली मात्रै राखिदिने, यो प्रवृत्ति पनि छ।
यो सबैको लागि खुसीको विषय हो, किन भन्दा प्रश्न समितिलाई पनि थियो, प्रश्न मन्त्रालयलाई पनि थियो र मन्त्रीलाई पनि थियो। आज हामीले प्रश्न हुनु स्वाभाविक थियो, किन भन्दा लामो समयदेखि प्रतीक्षारत हुनुहुन्छ शिक्षा विधेयक कहिले आउँछ भनेर। त्यो प्रतीक्षारत किन हुनु पर्यो भने हामीले हरेक कुरा गर्दा विधेयक छैन, कानुन छैन, ऐन छैन भन्ने भाष्य निर्माण गऱ्यौँ, तर ढिलाइ भइराख्यो। ढिला भयो भन्ने कुरा हामी सबैले स्वीकार गर्दा गर्दै पनि हाम्रा आफ्ना सीमितताहरू छन् जसका कारण हामीले केही समय पर्खिनु पर्यो। तर अहिले चाहिँ मैले सबैसँग भनेको छु, अब धेरै समय पर्खिनु पर्दैन, किन भन्दा समिति सभापति, समितिका मान्य सदस्यज्यूहरू सबै तदारुकताका साथ यो विधेयकलाई ऐन बनाउनका लागि लागिरहनु भएको छ। त्यसैले तपाईँहरू ढुक्क हुनुहोस् भनेर मैले धेरै ठाउँमा बोलेर आएको छु। म हिजै मात्र पनि मध्य प्रदेश पुगेको थिएँ, त्यहाँ पनि मैले यसरी नै भनेको छु। त्यसैले म आज यहाँलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। अब हामी कार्यसूची तयार गरेर नै प्रतिबद्धताका साथ अगाडि बढेका छौँ र यो विधेयक हामी समयमै सम्पन्न गर्छौँ भन्ने कुराका आधारमा समितिले एउटा कार्ययोजना समेत निर्माण गरेको छ। यो खुसीको कुरा हो। मान्यज्यूहरूले धेरै आफ्नो अवधारणा राखिसक्नु भएको छ। यो अवधारणाको बारेमा आज मैले मन्त्रालयको तर्फबाट भन्ने भन्दा पनि मन्त्रालयले मस्यौदा समितिमा प्रस्तुत गरिसकेका छ। अविच्छिन्न उत्तराधिकार मन्त्रालय हुन्छ, मन्त्री हुन्छ भनिरहँदा स्वाभाविक रूपमा त्यही मस्यौदा आज मन्त्रालयको मस्यौदा हो भन्ने मलाई लाग्छ। त्यसमा संशोधनहरू समेत आइसकेका छन्। संशोधनहरूमाथि छलफल पनि भइसकेको छ र अब हामी दफावार छलफलमा जानका लागि तयारी गरिरहेका छौँ। त्यसैले मन्त्रालयको धारणा भन्दा पनि मान्यज्यूहरूको धारणाले नै अबको विधेयक कस्तो बन्छ भन्ने कुरा निक्र्योल गर्छ। मन्त्रालयको धारणा त एक हिसाबले आइसक्यो, तर अब भनेको मान्यज्यूहरूको धारणा, त्यो धारणाका आधारमा अगाडि बढौँ भन्ने यहाँहरूको मन्त्रालयलाई निर्देशन आएपछि नै हामी अगाडि बढ्ने हो। त्यसैले मैले अहिले मन्त्रालयको तर्फबाट धेरै कुरा भन्नुभन्दा पनि समितिले नै एउटा निष्कर्षमा पुग्नुपर्छ, किनकि संसद र संसदीय समिति आफैमा सर्वोच्च अङ्ग हो, खास गरी विधेयक निर्माणको लागि। त्यसैले यहाँले दिनुभएको निष्कर्ष, यहाँले राख्नुभएका धारणाहरूलाई मन्त्रालयले स्वीकार गरेरै जानुपर्छ, किनकि यहाँहरूले आजको अवस्था, आजको समस्या, आजको परिस्थिति सबै कुरा मूल्याङ्कन गरेर ऐन बनाउने गरी यहाँले तयारी गर्नुभएको छ। त्यसकै आधारमा मन्त्रालयले धारणा बनाउनेछ। म एउटा कुरा चाहिँ आज यहाँ उठाउन चाहन्छु। खास गरी हामीले कुनै पनि ऐन बनाउँदाखेरि धेरै कुरा सोचेर बनाऊँ भन्ने लाग्छ। त्यो मैले किन भनिरहेको छु भन्दा आज हामी शिक्षाको ऐन छैन भनिरहेछौँ, 28 सालको ऐनमा हामी चलिरहेछौँ भनिरहेछौँ, तर हामीले 75 सालमा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन बनाएको कुरा हामीले धेरै स्मरण गर्दैनौँ। मलाई के लाग्छ भन्दा हामीले भोलि पनि यो ऐन बनाइसकेपछि पनि हामीले कसरी कार्यान्वयन गर्छौँ भन्ने कुरा आज नै सोचिएन र आजको अवस्थालाई मात्रै हामी आकलन गरेर भोलिको भविष्यलाई निष्कर्ष ननिकालिकन बनायौँ भने त्यो फेरि कार्यान्वयन गर्नका लागि अप्ठ्यारो हुन सक्छ है भन्ने कुरामा पनि ख्याल गरौँ भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन, यसले निःशुल्क र अनिवार्य गर मात्रै भनेको छैन, यसले तीनटा तहबीचको समन्वयको कुरा गरेको छ। यसले स्थानीय प्रदेश र सङ्घबीच शिक्षामा समन्वय भयो भने मात्रै शिक्षा सुदृढ हुन्छ। हाम्रो शासकीय स्वरूप, हाम्रो शासकीय तह सबैको उत्तरदायित्वको बारेमा यसले व्याख्या गरेको छ। तर हामी अहिले पनि के भन्यौँ भन्दा स्थानीय तहको मात्रै हो शिक्षा भन्यौँ, अथवा विद्यालय शिक्षा संविधानले स्थानीय तहलाई दिएको पूर्ण अधिकार हो, तर स्थानीयलाई बलियो बनाउने, स्थानीयलाई सुदृढ बनाउने, स्थानीयलाई उत्तरदायी बनाउने दायित्व चाहिँ फेरि सङ्घ र प्रदेशको हो भन्ने कुरालाई त्यो ऐनले व्याख्या गरिरहँदा हामीले त्यसलाई धेरै चर्चा गर्न चाहेनौँ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भन्दा, र मैले आज यहाँहरूको बिचमा के भन्न चाहन्छु भने अनिवार्य तथा निःशुल्क शिक्षा ऐनका धेरै कुराहरूलाई हामीले लागू गऱ्यौँ भने हाम्रो शिक्षा हामी धेरै व्यवस्थित गर्न सक्छौँ। त्यो मैले किन भनिरहेको छु भन्दा आज पनि हामी निजी विद्यालयको विषयलाई पेचिलो बनाइरहेछौँ, तर अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा निजी विद्यालयको बारेमा स्पष्ट लेखिएको छ। प्रारम्भिक बाल विकास कति वर्ष हुने, निजी विद्यालयहरू कल्याणकारी सोचको आधारमा अगाडि बढ्नुपर्ने, त्यति मात्रै होइन, आज हामी 10% छात्रवृत्तिको कुरा गरिरहेछौँ, तर सङ्ख्याको आधारमा छात्रवृत्ति बढाउँदै जानुपर्छ भन्ने कुरालाई स्पष्ट लेखेको छ। 800 हुँदा 12% र 1000 माथि हुँदा 15% सम्म छात्रवृत्ति उपलब्ध गराउनुपर्छ भनेर भनेको छ। तर यो लागू गराउने कुरामा हामी हाम्रो सामर्थ्य हामीले देखाउन नसकेका कारण आज पनि संस्थागत विद्यालयहरूको विषय पेचिलो बनाइरहेछौँ। र मलाई के लाग्छ भन्दा अनिवार्य तथा निःशुल्क शिक्षा ऐनलाई शुल्क पैसाका हिसाबले मात्रै, स्रोतका हिसाबले मात्रै हेर्ने भन्दा पनि यसले नियमन गर्न खोजेका कुराहरूलाई प्रतिबद्धतापूर्वक सरकारले काम सुरु गर्नुपर्छ भन्ने लागेर हामीले तीनटा काम सुरु गरेका छौँ। पहिलो काम भनेको अहिलेको प्रारम्भिक बाल विकास जुन चाहिँ निजी विद्यालयहरू, संस्थागत विद्यालयहरूले जसरी प्रयोग गरिरहनु भएको छ, त्यो बाल विकासको मनस्थिति विकास गर्ने भन्दा पनि पढ्न बाध्य गराउने गरी, अभिभावकलाई बोझ थप्ने गरी जसरी भइराखेको छ, यो कुरालाई हामीले पुनरावलोकन गर्नुपर्छ भनेर हामीले अबको इसिडी कस्तो भन्ने कुरा अनिवार्य निःशुल्क शिक्षा ऐनले दिएको जुन मर्म र भाषा हो त्यसलाई पक्रेर जानुपर्छ भनेर हामीले एउटा कार्यदल बनाएर अध्ययन सुरु गऱ्यौँ। अर्को मान्यज्यूहरूले अघिदेखि उठाउनुभयो, शिक्षक र विद्यार्थीको अनुपात मिल्या छैन। विद्यालय शिक्षक र विद्यार्थीको अनुपात कसरी मिलाउने भन्ने सवालमा पहिला पनि अध्ययन भएको छ 2076 सालमा, तर अब त्यो अध्ययन 76बाट 81 भइसक्दा धेरै कुराहरू बदलिसक्यो। त्यो मात्रै होइन, अहिले स्थानीय तहले आफ्नो ढङ्गका धेरै कामहरू पनि गरिरहेको सन्दर्भमा यसलाई पनि पुनरावलोकन गर्नुपर्छ भनेर हामीले दरबन्दी पुनरावलोकन कार्यदल बनाएर 2 महिनाभित्रमा उहाँहरूलाई प्रतिवेदन दिने गरी पूर्व सचिव दिपेन्द्र विक्रम थापाको संयोजकत्वमा हामीले यो कमिटी पनि बनाइसकेका छौँ। मैले यो किन भनिरहेको छु भन्दा अब हामीले कमिटी बनाउने काम गर्ने कुरा त हिजो पनि गऱ्यौँ, तर आज यो हामी विधेयकमा छलफल गरिरहँदा हामीले केही कुराहरू अगाडि नै अध्ययन गऱ्यौँ भने विधेयक निर्माणमा यसले सहजता दिन्छ, एउटा कुरा। अर्को कुरा भनेको आज नै हामीले नियमन गर्नुपर्ने विषयहरूलाई सरकारले नियमन गरेर अगाडि बढ्नका लागि पनि यस्ता अध्ययनहरू सहज हुन्छ भन्ने लागेर हामीले यी कामहरू सुरु गरेका छौँ। अब अर्को यहाँ केही प्रश्नहरू आएको छ विपदको सम्बोधनको बारेमा, प्राकृतिक विपत्तिको बारेमा। विपदको सम्बोधनको कुरा गर्दा जब असोज 10, 11 र 12 गते विद्यार्थीहरूको मृत्यु भएका घटनाहरू हामीले सुन्यौँ, हामीले पत्रपत्रिकामा आए। त्यसपछि हामीले अब हुन त बिदा दिने कुराले मात्रै सबै कुरा हुँदैन, तर हामीले 3 दिन विद्यालय बन्द गर्ने, त्यसलाई सम्बोधन गर्नका लागि हामीसँग त्यति बेला त्योभन्दा अरू कुरा भएन, हामीले त्यो निष्कर्ष निकाल्यौँ। र अर्को कुरा विपदको सम्बोधन कसरी गर्ने भन्दा धेरै विद्यालयहरू पूर्ण रूपमा क्षति नभए पनि पढाउन सक्ने अवस्थामा थिएनन्। बागमतीको रिपोर्ट हामीले लिँदा 455 भन्दा बढी विद्यालयहरू क्षतिग्रस्त भए भन्ने विवरण हामीले प्राप्त गऱ्यौँ। त्यसपछि हामीले सामाजिक विकास मन्त्रालयका हाम्रो प्रदेशको मन्त्री, पालिकाहरू, क्षतिग्रस्त पालिकाहरूसँग भर्चुअल मिटिङ गऱ्यौँ। त्यो मिटिङ गरिसके पछाडि उहाँहरूले हामीलाई त्यहाँको सबै विवरण पठाउने गरी हामी काम गर्छौँ भनिसकेपछि हामीले पालिकाहरूलाई 4 देखि 6 लाख रुपियाँ अगाडि नै विपदको सम्बोधन गर्नका लागि मन्त्रालयबाट पठाइसकेको थियो र 2 करोड रुपियाँ प्रदेश मार्फत विपदको सम्बोधन गर्नका लागि पठाइएको थियो। त्यही बजेटलाई विनियोजन गर्ने गरी अहिले हामी काम गर्छौँ भनिसके पछाडि हामीले प्रदेशलाई के अनुरोध गर्यौँ भने तपाईँहरूले अब ऱ्यापिड सर्वे गरेर मन्त्रालयमा प्रतिवेदन पठाउनुहोस्, त्यसपछि थप कस्तो खालको अवस्था छ त्यसको आधारमा हामी बजेट विनियोजन गर्छौँ भनेर हामीले भन्यौँ। र हामीले पूर्ण क्षति भएका विद्यालयहरूको जिम्मा सङ्घ सरकारले लिनेछ, अरू क्षतिलाई चाहिँ प्रदेश र स्थानीय मार्फत नै अहिले भएको बजेटलाई कति सक्नुहुन्छ तपाईँहरूले चाहिँ परिचालन गरेर काम गर्नुहोस् भनेर पनि हामीले भन्यौँ। र अहिले हामीसँग भएको बजेट, खास गरी जुन बजेट यो वर्षका लागि भन्दा पनि नियमित रूपमा साल बसाली आउने बजेट र त्यो यो वर्ष हामीले कतिपय काम नगरे पनि हुने बजेटलाई चाहिँ हामीले विपदमा परिचालन गर्ने गरी अर्थ मन्त्रालयबाट स्वीकृति लिएर अब हामी विपदको लागि बजेट विनियोजन गर्ने तयारीमा छौँ र त्यो अनुसार काम गरिरहेका छौँ भन्ने कुरा म यहाँ अवगत गराउन चाहन्छु। अर्को कुरा मान्यज्यू हिँडिसक्नु भएको छ, रकेटको बारेमा अथवा भनौँ न विज्ञानको सन्दर्भमा के हो भन्ने कुरा गर्नुभयो। अब के रहेछ भने खास गरी मन्त्रालय, विज्ञान मन्त्रालय हाम्रो शिक्षा विज्ञान मन्त्रालय भएको भएर प्रविधि मन्त्रालय पनि भयो। विज्ञान मन्त्रालयसँग केही बजेटहरू छन्। त्यो कस्तो खालको छ भन्दा एउटा हामीले 9देखि 12 का विद्यार्थीहरूलाई खास गरी विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणितमा प्रमोसन गर्ने गरी उहाँहरूलाई प्रतियोगी कसरी बनाउने भन्ने हिसाबले प्रतियोगितात्मक कार्यक्रमहरू गर्ने, प्रतिस्पर्धामा लैजाने खालका कार्यक्रमहरू छन्। तर हरेक समूहसँग बसेर काम गर्ने गरी बजेट नभएको हुँदा जसले हामीलाई म यो काम गर्छु भनेर आउनुहुन्छ, उहाँहरूलाई सानो सानो मिनी रिसर्च टाइपको बजेटहरू पनि हामीले प्रोभाइड गर्दै आएका छौँ। मोटिभेसन नभएको होइन, तर समस्या के हो भन्दा हामीले जुन हिसाबले ती समुदायसँग, ती विद्यार्थीसँग मन्त्रालयले नजिक रहेर काम गर्नुपर्ने हो, त्यसको बारेमा हामीले एउटा स्टिम प्रोजेक्ट भनेर त अहिले ल्याएका छौँ, तर त्योभन्दा बढी अरू मिनी रिसर्च टाइपका कामहरू गर्नका लागि चाहिँ हामीले एउटा अब त्यो काममा पनि हामी लाग्नुपर्छ। र यो वर्षको बजेटमा हामीसँग त्यो मिनी रिसर्च टाइपको अथवा मिनी प्रोजेक्टहरू दिने बजेट नभए पनि हामीले मोटिभेसन गर्ने गरी चाहिँ केही बजेटहरू उपलब्ध गराइरहेका छौँ। तर त्यसको माध्यम के बनाउने त, त्यो कसरी एप्लिकेसन गर्ने भन्ने कुराको चाहिँ पोलिसी अझै नबनिसकेको कारण हामीले विज्ञान दिवसमा केही विद्यार्थीहरूसँग बस्यौँ, केही वैज्ञानिक समुदायहरूसँग बस्यौँ र उहाँले त्यहाँ पनि आफ्नो प्रस्तुतिहरू प्रस्तुत गर्नुभयो। त्यो पछि पनि हामीले नास्ट, त्यसपछि हाम्रो यो नास्टसँग धेरै पटक हाम्रो मिटिङ भयो र नास्टले पनि केही विज्ञान प्रविधि क्षेत्रमा आफ्नो लगानी गरिरहेको अवस्था छ, त्यहाँबाट पनि हामीले प्रतिस्पर्धी व्यक्तिहरूलाई त्यहाँबाट पनि केही सहयोग गर्न सक्छौँ। अर्को भनेको हाम्रो नवप्रवर्तन कोष भनेर एउटा विधेयक हामीले तयार गरेका छौँ, त्यसको सैद्धान्तिक सहमति मन्त्री परिषदबाट प्राप्त भएको छ। त्यो विधेयकलाई अब हामीले छलफल गरेर मन्त्री परिषदमा लगेर त्यो विधेयकमा हामी गयौँ भने नवप्रवर्तन कोषलाई सबै यस्तो विज्ञानमा रुचि राख्नेहरूलाई कसरी हामीले फन्ड दिन सक्छौँ भन्ने कुरामा त्यसमा स्पष्ट व्याख्या भएको हुँदा त्यसलाई पनि हामीले पारित गरेर जानुपर्छ भन्ने हिसाबले मन्त्रालयले काम गरिरहेको कुरा म यहाँ राख्न चाहन्छु। अब अर्को मलाई लागेको के हो भन्दा हाम्रो मान्य छविलाल मान्यले अघि भन्नुभयो, खास गरी पूर्वाधारको बारेमा यो वर्ष मन्त्रालयले धेरै गर्न सकेन भन्ने मान्यज्यूको जुन जिज्ञासा छ, यसमा पहिला हामीसँग राष्ट्रपति शैक्षिक सुधार भनेर पूर्वाधारमा काम गर्नका लागि मन्त्रालयसँग बजेट थियो, तर यस वर्ष राष्ट्रपति शैक्षिक सुधारको बजेट सफ्टवेयर खालका अरू त्यो खाले पूर्वाधार भन्दा पनि हामीले चाहिँ मानवीय विकाससँग बढी जोडेर, जनशक्ति निर्माणसँग बढी जोडेर बजेटहरूलाई विनियोजन गरेका कारण हाम्रो भवन निर्माणका अथवा अरू पूर्वाधार, मानवीय पक्ष पनि पूर्वाधारकै विषय हो भन्ने लाग्छ मलाई। ह्युमन क्यापासिटी जबसम्म हुँदैन त्यति बेलासम्म हामीले पूर्वाधारलाई पनि पूर्ण रूपमा देखाउन सक्दैनौँ भन्ने लाग्छ। तर बिल्डिङको निर्माणको पक्ष चाहिँ यो वर्ष हामीले बजेट विनियोजन गर्न नसकेका कारण हामीसँग छैन। तर हामीले के भन्दैछौँ भन्दा अब हाम्रो सबैभन्दा पहिला त हामीले स्थानीय तहबाट आवश्यकता पहिचान गर्नुपर्यो, स्थानीय तहले आफ्नो एउटा म्यापिङ गर्नुपर्यो। त्यो म्यापिङ गरेर कतिवटा विद्यालय चाहिन्छ, कसको अवस्था के छ, हाम्रा आवश्यकताहरू के हुन् भन्ने कुराको छनौट स्थानीय तहले गर्नुपर्यो, जुन कुरा अनिवार्य निःशुल्क शिक्षा ऐनले हामीलाई स्पष्ट रूपमा भनेको छ। त्यसका लागि स्थानीय तहसँग कोष हुनुपर्यो, कोष मात्र होइन शैक्षिक योजना पनि हुनुपर्यो। 5 वर्षको शैक्षिक योजना स्थानीय तहले बनाउँदा मात्रै हामीले हरेक कुरालाई व्यवस्थित गर्न सक्छौँ। त्यसैले हामीले अहिले अनुरोध गरेका छौँ हरेक स्थानीय पालिकाले कोष निर्माण गर्नका लागि सङ्घ र प्रदेशसँग समन्वय गरेर काम गर्ने र अब आउने बजेटमा हामीले यही प्रावधान अनुरूप बजेट विनियोजन गर्ने गरी जानुपर्छ भन्ने कुरामा समेत हामीले गृह कार्य गरिरहेका छौँ। त्यसैले म मान्यज्यूहरूलाई भन्न चाहन्छु, पूर्वाधारको काम भनेको एकातिर भौतिक पूर्वाधार हो भने अर्कोतिर मानवीय पूर्वाधार पनि हो। अहिले हामी मानवीय पूर्वाधार निर्माणको पक्षमा अलि बढी लागेको हुँदा भौतिक पूर्वाधारका कतिपय कामहरू यहाँहरूले भनेअनुसार मन्त्रालयले गर्न नसकेको कुरालाई म भोलि आवश्यकता फेरि हामी पर्दा अर्को बजेटमा चाहिँ यसलाई फेरि छलफल गरेर जान सक्छौँ भन्ने कुरा राख्दै सबैभन्दा धेरै चाहिँ म के अनुरोध गर्न चाहन्छु भन्दा हाम्रो प्राविधिक शिक्षा, हाम्रो विद्यालय शिक्षा, हाम्रो बाल विकास, त्यसै गरी हाम्रो चाहिँ परम्परागत विद्यालय धार, यो सबैलाई व्यवस्थित गर्ने हो भने चाहिँ हामीले यो विद्यालय शिक्षा ऐन छिटै ल्याउनुपर्छ। यसका लागि मान्यज्यूहरूको जुन तदारुकता छ यो अझै हामी नियमित ढङ्गले अगाडि बढाउँ। मन्त्रालयले गर्नुपर्ने सहजीकरण, मन्त्रालयले गर्नुपर्ने हरेक प्रकारको सहजीकरण चाहिँ यहाँहरूलाई गर्नका लागि म अनुरोध पनि गर्न चाहन्छु र हामी त्यो प्रति प्रतिबद्ध भएर अगाडि बढ्ने प्रतिबद्धता समेत यहाँहरूको बिचमा राख्न चाहन्छु। आज धेरै कुरा गर्नुभन्दा पनि मैले यति नै भने। हस्, धन्यवाद।